कलियुगमा मान्छेहरूले जति पनि पापहरू गर्छन् नि, त्यो पाप पखाल्नको लागि चाहिँ यो असारमा चाहिँ पानी पर्छ भनेर शास्त्रले बताएको छ।
हजुर हजुर।
ओम शन्नो देवी रविष्टय आपो भवन्तु वेतये संजो रविस्रवन्तु नः भनेर शास्त्र।
ल है। ठिक। ठिक। ए। ल है, देख्न सक्नुहुन्छ तपाईँले यहाँ नारायणी नदी बढिरहेको छ है। यताको माहौल यस्तो भइरहेको छ। ल हेर्नुहोस् त, सामान ओसार्नेहरूलाई गाह्रो भइरहेको छ। ल हेर्नुहोस् कति गाह्रो भइरहेको छ। बाइक लिएर। ल हाम्रो भाइहरू पनि पक्कै देवघाटबाट हो, देवघाटबाट यहाँ नारायणी नदी बढेको हेर्न आइरहेका छन्।
हजुर,
ल देख्न सक्नुहुन्छ।
हेर्न आउँदा भन्दा हेर्न आएको भन्दा पनि हामीहरू चाहिँ यो किन हुन्छ, यो के कारणले भइरह भन्ने कुरा बुझ्न आएको।
हो, वस्तु के कारणले भन्नाले अलिक बर्खा सुरु भयो नि त, बर्खा सुरु भएको भएर।
त्यो बर्खा त बर्खा भयो, साथसाथै त्यो चाहिँ अहिले कलियुगमा मान्छेहरूले जति पनि पापहरू गर्छन् नि, त्यो पाप पखाल्नको लागि चाहिँ यो असारमा चाहिँ पानी पर्छ भनेर शास्त्रले बताएको छ।
हजुर हजुर।
ओम शन्नो देवी रविष्टय आपो भवन्तु वेतये संजो रविस्रवन्तु नः भनेर शास्त्रमा अनेकौँ कथनहरू छन्। त्यो कथनहरू अनुसार, हजुर, त्यो कथनहरू अनुसार चाहिँ यो असार महिनामा, श्रावण महिनामा चाहिँ मान्छेले गरेको पापहरूलाई पखाल्नका लागि यो अगरलाई पखाल्नका निमित्त यो पानी परेको हो।
हजुर।
यसलाई चाहिँ यो एउटा माध्यमको रूपमा होइन हेरेर सबैले पापहरूलाई पखाल्नको लागि चाहिँ यो वर्षा परेको हो।
ए, अनि हजुरको शुभ नाम?
मेरो शुभ नाम आशिष ढकाल।
आशिष ढकाल। ल राम्रो कुरा सुनाउनु भयो, जस राम्रो कुरा भन्नुभयो, खुसी लाग्यो।
हजुर हजुर,
जस यो हाम्रो धर्मको उमा पनि यो कुरा छ होइन, शास्त्रमा पनि छ।
छ एकदम शास्त्रमा प्रमाणित छ।
ए त्यही त।
हो,
ल हुन्छ, धन्यवाद हजुर।
हस्, धन्यवाद हो।
ल यता बिजोग भइरहेछ। ल आम्मा त्यही बढे है, नारायणी नदी नै बढेर बिजोग छ यहाँ व्यापार गर्ने मान्छेको लागि। हेर्न सक्नुहुन्छ यहाँको अवस्था। ल है, त्यहाँ चाहिँ नारायणी नदी बढेको हुनाले र सामान ओसार्नेहरूको लागि यसरी सङ्कलन पनि भइरहेको छ। ल हेर्दा अहिले माछा यो पानी परेको बेलामा माछा खिच्यौ। उता जाउनु त्यहाँ हेर न, यहाँ माछा परिरहेको छ ढिस्कोमा। ल माछा मार्ने पनि माछा परिरहेको छ है। त्यही त सबैको आफ्नो समस्या हो। यहाँ माछा मार्नेले मौकामा चौका फेरि यता।
र धेरै तल चाहिँ नजानु होला है।
ल यता चाहिँ माछा मार्ने क्रम पनि भइरहेको छ। आफ्नो समस्या आफ्नो ठाउँमा छ। यता फेरि यतातिर माछा दाइले माछा मार्ने ल बचाइदिनु भयो। ओहो हेर्दा हेर्दै हेर्दा हेर्दै यहीँ बढिसकेको छ पानी। अब मान्छे कहाँ बढेको हेर न घर लक्कै। आम्मा हेर्दा नारायणी कति एकैचोटि बढेको। माछा।
भाइ, साइकल नलैजाऊ न यार, माछा मर्छ।
जाउँ। ल हेर्नुहोस् त, ओहो, मुढा बगाएको, मुढा पनि बगाइरहेको छ। ल है, बुद्धको मूर्तिलाई पनि यहाँ छुन लागिसकेको छ। आइसक्यो।
ए बाबु, ए बाबु, पानीमा नजाऊ है, माछा मर्छ।
चाहिँ हामी नारायणतिरमा देख्न सक्नुहुन्छ, पानी बढिरहेको छ। यस्तो छ। ल यहाँ नारायणी बढिरहेको छ।